सधैँ वनमा गर्ने पिकनिक धमाका आज चाहिँ घरमै परिवारसँग सबैजना मिलेर यो 2082 सालको पुसको 15 गते जुन हाम्रो तमु लोसार र हिन्दूहरूको पुसे 15 भन्ने कार्यक्रम हुन्छ, त्यो चाहिँ हामी मनाउँदैछौँ। र म हाम्रो सपरिवार तल गइसक्नु भएको छ, म पनि अब त्यतातिर जाँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला हाम्रो यो कस्तो रह्यो र हामीले कसरी मनायौँ पुसे 15। ल अब म तलतिर लागेँ, ल हजुरहरू बस्नु है, ल गएँ। अब उहाँ तलबाट फोन आएको भइ गऱ्यो मलाई, यहाँ दाईहरू आउनुभएको थियो, गफ लाएर बस्नु मजै भएको थियो के अरे। अब चाहिँ जानु पऱ्यो, अब के बन्दैछ कस्तो बन्दैछ है नि त। ल म चाहिँ अब जाँदैछु है तल, अलिकति ढिलो भयो, उहाँबाट फोन आइरहेछ, सबै तलतिर हुनुहुन्छ। बहिनी खाएर आइभएछिन् क्या हो? खाएर आइभएको बहिनी? खाएर आइसक्यौ? हो। ल बहिनी चाहिँ मास्तिर आइरहेछिन्। ओहो सन्चै छ हौ? कहाँको लागि के हौ? कहाँको लागि के हौ? कहाँको लागि के हौ? कहाँ? हो बाई बाई। हो त्यो घर हो कि सरको घर हो, त्यहाँ हो है आज हाम्रो कार्यक्रम भएको। ल म चाहिँ जाँदैछु। ए हाम्रो ठुली आमाको घर यही हो के अरे, घरमा आइयो। अब म पुग्नै लाग्छु है, दगुर्दै दगुर्दै आइरहेको छु के अरे, के के गर्दैछन् ल हेर्नु है सबैजनाले। ल खाने बेला भएन, ल अब खाने बेला भएछ नि त ठिक्क।
ढिलो ढिलो भयो।
हाम्रो पिकनिक कार्यक्रम कस्तो भइरह भाइ?
ए हाम्रो त खारन भयो,
के हैछ खाएको खास?
आज के हो? अचार थियो।
ठुल्यामा यो पिकनिक कार्यक्रम कस्तो लागिरह हजुरलाई?
राम्रो लाग्छ बाबु, एकदम रमाइलो लाग्छ बाबु।
रमाइलो लाहा हो? के पका खान त नि खानेकुरा?
ए मसाउरो पकाएको खानु, अचार बनाएको खानु।
ए हो
होइन, कता गयो नि भन्नु पऱ्यो, आयो हुन्थ्यो भन्नु पऱ्यो। यति नाचियो हामी आज है, कम्ती नाचिएन।
हो, कति नाचियो त खै देखिए छैन त। हजुर नाचेर भ्याइभ्याएको र?
ए म त यहाँ थाकेर काटेर।
हो र।
पुस्न त पुसेर राखेर त केही भएन। हो नपुगे पछि यहीँ राखौँ ल, किन
ल हेर्नु हाम्रो बाहुन गाम यही यो घर छ नि, यो हाम्रो पुरानो हजुरबा र हजुरआमा हुँदाखेरिको घर। तर यहाँ अझै यो मन्दिरभन्दा मुनि थियो अझै बुढो घर, त्यो चाहिँ हामी बस्थ्यौँ पहिला पहिला, त्यो अहिले छैन।
के अरे तँ के
ए मम्मी यो के पकाएको यही हो खाने? तेरी के हो त नि हो?
पुसे पन्ध्रको महत्त्व।
पुसे पन्ध्रमा यस्तै खानु पर्छ अरे।
के हो खास यो ठ्याक्कै भन्दाखेरि?
यसलाई चिचर हो कि पिक्चर हो कि हो कि के भन्छन् अरे।
ए बाबा केमा पकाएको यो?
कुदोमा
ए राता मकै।
भुटेर
ए अँ ल हेर्नुहोस् है, नयाँ चिज खान पाइने भयो है आज हामीले चाहिँ।
घिउ राखेर भुटेर कोतुक्तै परेर।
के अरे
हजुरहरूले के खानुहुन्छ पुसे 15मा? हाम्रो चाहिँ यो के भात अरे?
पिक्चर हो कि
पित्त चिच्चड हो कि पिच्चड हो के हो अब थाहा भएन है, आज खाएपछि थाहा होला कस्तो रहेछ।
आमालाई ल हो त, पहिला आमालाई ल
दुनियाँमा यति ल्याउनु त थोरै। पठाइदियो। हजुर पठाइदियो। गुमालाई नि यति
त्यो जगमा कस्तो पानी हो? तातो पानीका सकिनहरू
खानु खानु खानु।
प्रसाद खान्छु मैले। प्रसाद हो कि थोरै छ, खान पर्छ कि थोरै ल्याउ के? थोरै नै छ कि?
मैले खान्न कि मेरो बाउ थोरै ल्याउ मलाई।
Happy birthday to you, happy birthday to you, my dear daughter, happy birthday to you. मम्मीले चढाउँदै हुनुहुन्छ है आफूभन्दा मुनिको देउरानीलाई, खानुहुन्न अरे, बिरामी हुनुहुन्न रहेछ, त्यही भएर हो त्यति त खानु के लाग्यो।
खान्न के त्यत्रो पनि
हो त नि क्या आउने बेला भयो क्या के केटो गएको छ कि भाउजू आउनु बस्नु न।
बनाएको।
अब होइन चिज त बरु के हो के हो, बुहारीको हातै मिठो भन्नु न। बुहारी बनाए मिठो
घिउमा पकाएको त मिठै हुँदो रहेछ कि त। त्यही भएर मिठो गर्नुलाई नि बुहारीले सबैले भन्दा धेरै लिएर बसेको।
भनेपछि होइन त्यो भाग अगाडि
म नि बल्ल यो।
क्लियर न
चिचर हे मलाई टिकटकै किचर नै हानेर कि त।
चिचर
होइन, चिचर चिचर
चिचर हो के चिचर,
चिचर
चिचर
हिजोले किचर भन्दै थियो होला, पूजाले किचर अरे।
तिमीलाई
हजुर
म त उस्तै गरेँ टिचर। म त भ्याइ थप्न पाइएन नि भ्याइ।
ए पाइन्छ है।
काँक्रो तितो रहेछ कि त्यहाँबाट अरूले तितो भयो भनेको कोही कोही काँक्रो तितो रहेछ।
हो।
काँक्रो तितो भयो।
यो हाम्रो पुरानो बुढो घर हो, यही हो। हेर्नु त यो कस्तो भयो, यो देख्दा मेरो मन रुन्छ। Happy birthday to you. आज हाम्रो नानीको बर्थडे हो, त्यही भएर चिचर पकाएर खुवाउनु लाग्यो कि नानीलाई पहिलोचोटि, होइन नानी?
आज बर्थडे सेलिब्रेट गरे आयो
बर्थडे सेलिब्रेसनमा चिचर खाँदैछौँ है हामीले, होइन नानी?
खै अचार खाली भयो
कस्तो भएछ नानी हाम्रो यो आजको यो पिकनिक कार्यक्रम?
नाम।
राम्रो भएछ हो र? साँच्चै राम्रो भयो।
आए
तिमीले खायौ त त्यो कस्तो रहेछ?
मिठो।
के हालेर पकाएको रहेछ नानी त्यो?
खै त गुलियो बढी बसेन अचार खानु।
खुदो
खुदो अनि
ए अचार नखाएको
अनि चामल।
हो। ए बहिनी छोड्दी छिन् नि त, बहिनी सर, बहिनी छोड्दी छिन् नि ऊ।
होइन, बहिनी बहिनीले खाइदिएँ।
ए कति छिटो खाइदिएकै छ। ल है, हाम्रो मेचुरिटी सधैँ सधैँ यस्तै भइरहोस्, राम्रो भइरहेछ। अघिल्लो के अरे तिजबाट यता हाम्रो यो कार्यक्रमहरू चल्न सुरु भएको छ। हजुरहरूले चाहिँ यो कस्तो, ए नानी म त पानी आज कस्तो मान्नु भएको छ, यसो सुझाव दिनु होला होइन। हजुरहरूले के खानुहुन्छ, पुसे पन्ध्र कसरी मनाउनुहुन्छ, यसो जानकारी पाऊँ है हामीले पनि।
Special festival special celebrate.
हो एकदम त्यही हो, हाम्रो त सधैँ त्यस्तै त्यस्तै भइरह, नयाँ नयाँ तरिकाले।
गुलियो
कस्तो कुदाए पकाए जस्तो रहेछ भन्न।
यहाँ भएकोले पहिलोचोटि यो खाने को को हो? हामी हात उठाउँ त एकचोटि, कतिजना रहेछौँ? 1 2 3 4 5, 5 जनाले पहिलोचोटि। बाबा कस्तो लाग्यो आन्टी यो खाजा हो कि खाना हो कि
ए
एकदम राम्रो
यो पिक्चर हो कि चिक्चर हो कि कस्तो लाग्यो?
पिक्चर, एकदम मिठो।
के के गर्नु पर्यो र कस्तो गरेर पकाएर रहेछ नि, कस्तो रहेछ?
पकाउँदा घिउमा भुट्ने, खोलो राख्ने
अनि
आएर त्यो ठिक छ, एकदम मिठो भएको छ।
हो भनेपछि त आज विक्रमले र मैले त पुरै एक थालै खाइन्छ होला।
कति खाने यो गुलियो खाने त आज, तर खान सकिँदैन है गुलियाले।
हो मोट्याउँदो रहेछ। आज यो हाम्रो यो चिच्चर हजुरलाई कस्तो लाग्यो भन्नु त?
मलाई त एकदम मिठो लाग्यो भने जस्तै लाग्यो, गुलियो रुचाउने मान्छेलाई घिउमा भुटेर खुदो हाल्दा त भने जस्तै भयो।
हो यो भनेपछि खाइरहनु पर्ने रहेछ।
हजुर, खाइरहनु पर्ने चिजै छ रुचाउने त।
हो
हजुरहरूले क्यार्नुहुन्छ, म त अचम्मै मन पर्यो।
ल
यो त रङ्ग रमिताको लागि एकदम ठिक हो।
रङ्ग रमिता मात्रै पेट त भरिँदो रहन्छ।
पेट अलि भरिँदो रहेनछ बाबु।
म मन अगाएँ।
अनदीको खाजा खान राम्रो छ बाबु। अहिले अब यो सालमा यही रमाइलो गरी
हो। कस्तो लाग्यो भन्नु त?
एकदम मिठो लाग्यो।
हो। अनि यो भनेपछि सधैँ सधैँ खान सक्ने चिज है चाहिँ के रहेछ? हो। ए ल। अनि हाम्रो तुलसा मम्मीलाई कस्तो ला?
मलाई नि मिठो लाग्यो।
नमिठो लाग्यो भने त कोही पनि छैन, सबैले चिनी मात्रै रुचाउने खाले रहेछ के।
जीवनमा पहिलोचोटि खाइयो।
हो, पहिलोचोटि हो।
आइसाल पराइसाल पनि खान पर्ने रहेछ वर्षमा एकचोटि।
खान पर्ने रहेछ। हो है। हाम्रो
एउटा यो विशेष पर्व
तिमीलाई कस्तो लाग्यो भन त? मिठो ला? नमिठो मानेर खाइसक्यो तिमीले त। हो। ल हाम्रो म्याडमलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो।
भेगिन लागेछ कि भाँडोमा?
चलन चल्ती अनुसार हामीभन्दा तल्लो पुस्ताले पनि जानुन्, यो खान पर्ने रहेछ भन्ने जानुन्। अब माघको खाने, माघे संक्रान्तिमा बटुक खाने हो।
जान्ने मात्रै नखाने, हो,
त्यो के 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 जात खान पर्छ चलन चल्ती अनुसार।
हो त खाना चाहिँ छोड्न भएन।
छोड्न हुँदैन।
ल ठिक छ। अनि हाम्री म्याडमलाई कस्तो लाग्यो म्याडम?
हाम्री म्याडम त लिडर।
ए लिडर हो, बनाउने नै उनले हो र? ए बाबा, आजको सबै श्रेय तिमीलाई हो। भयो, त्यसमा थोरै खाएर उठ्याउँछ अब। हाम्रो मामुलाई कस्तो लाग्यो मामु?
मामु त
फिट एन्ड फाइन।
सबैभन्दा पछि बसेको, सबैभन्दा अघि उठ्ने।
भनेपछि कम खानुभयो कि?
मम्मी।
अब उता जान्छु।
आन्टी हो।
यो बहिनीलाई चिन्नुहुन्छ नि होइन? भाइरल बहिनी उठै नि। कस्तो ला?
मलाई अचार मिठो ला, यो त ठिक ठिकै।
यो ठिक ठिकै ला। खाना हुने खालेछ कि छैन भन्नु खोजेको कि?
ठिकै छ क्या, मिठो छ क्या।
हो, खै त तिमीले खाइ छैन भने त्यो चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गरिसक्यो है।
खाएँ बाबु, मिठो माने बाबु, मिठो हुँदो रहेछ।
कस्तो मान्नुभयो? हो, मिठो हुँदो रहेछ। ए अनि बडी मम्मी कस्तो ला?
मैले त खाइसकेँ बाबु।
हो त, कस्तो ला त नि?
ठिकै लाग्यो।
हो, मिठै छ, खानुपर्ने चिज है छ। ए ल, ए खाएकै होइन। तिमीले खायौ? खाएको खाएनौ? हो, कस्तो रहेछ? खायौ? कस्तो रहेछ त? मिठो रहेछ। ल अब म हाम्रो बाबु तिमी जान्छु है। बाबु उता खेलेर बसिरहेको रहेछ। कस्तो मानिस हाम्रो बाबुले सोध्न पर्यो। के गरेको बाबु? बाइक के अरे के हौ? बाइक हो कि के हो त्यो? के चलाइके हौ?
साइकल।
ओ लोटाउले है, अलि सुस्त सुस्त। अनि माम खायो? कस्तो रहेछ त? हो, गुलियो थियो? हो, तिन तिनचोटि खाइदियौ। ए साइकल कसको अरे? प्रिन्स दादाको होला नि। प्रिन्स भन्ने होइन नि, प्रिन्स दादा होला नि। होइन नि, दादा हो नि। दाइ होइन, दादा। हस् ल। अन्त आन्टीले कति राम्रो साग बनाउनु भएको छ, यस्तो राम्रो छ। उहाँ सरले पनि यस्तो राम्रो बनाउनु भएको छ। यो हाम्रो पुरानो यो अलिकति खाली ठाउँ छ नि, यो चाहिँ यहाँ म बस्ने घर थियो। यो माथिको घर चाहिँ हाम्रो सानो बाको हो। अहिले सानो बाहरू अङ्कलहरू वालिङतिर हुनुहुन्छ। यहाँ हाम्रो सरले खरिद गरेर आउनुभएको, बस्नुभयो। अहिले हाम्रो परिवारमा सबै दुःख सुखको साथी भएर हाम्रो फ्यामिलीसँग रम्दै रमाउँदै हामीलाई परेको समस्याहरू समाधान गर्ने हाम्रो सहयात्री हुनुभएको छ। अङ्कल आउनुभयो, अब हामीले पनि खाने बेला हुन लाग्छ है। अङ्कलको वेटिङमा हो कि हामी बसेको। ऊ विक्रम यहाँ छ। हुन्छ कि बोलाउनु के? म यहाँ छु, सर माथि जानुभएको, म्याडमले यहाँ पस्किन आउनु भएको छ।
त्यो 8 बजी, हिजो 9 बजी, आज 10 बजे, अब भोलि 11 बजेको पालो
सरले भैँसी दुहेर सिद्धाउनु भयो।
बल्ल
छ।
अब चाहिँ हाम्रो बल्ल अब भोज हुँदैछ है। अब
आउँथेँ मित्र सर, हजुर नभए के अरे वालिङतिर नगयो भए त म त हजुर वालिङतिर गयो भने थाहा पाएँ, म भालुवातिर गएँ कि।
ए होइन, मैले त त्यहाँ उसमा
ल म्याडमले पस्किनु लाउनु भएको छ है हाम्रो भोजन।
आज छुट्टीको दिन पनि भयो, आनन्द गरेर जानु पर्यो छुट्टी गरेर।
साँझ परिसक्यो, बत्ती बालिसकियो, फुल आइसक्यो है, टक्क आछ फुल पुरै छ क्या यहाँ त, तिरार छ।
फुल खिच्न, फुल हेर्नु
त बगैँचा हो यो त, के भन्छ अरे यो स्वर्गको बगैँचा।
अनि यहाँ
ल आयो है हाम्रो खाजा आयो, बल्ल खाने बेला भयो है गाइजहरू। कस्तो छ ल हेर्नु चाहिँ, सुरु गरिहालेँ है मैले त।
विक्रम छिटो आइज दाइ, खै
आमामामामा कति मिठो रहेछ।
हो।
भर्खरै घर हुनुहुन्थ्यो अरे, चौपाटी जानुभयो क्या?
ए खाने बेला भयो।
दाइ घरको खाने बेला भयो होला रहेछ।
ल सर बस्नु त हजुर त्यहाँ।
ए ल ल
खै खै विक्रमलाई
यहाँ त
आयो आयो।
मेरो त फर्स्ट है अर्जुन, यो
हो फर्स्ट हो है हजुर, फर्स्ट सरको
मेरो पनि फर्स्ट,
मेरो यो चाहिँ धेरै धेरै समयपछि
हो भनेपछि खाना त खाइसक्नु भयो।
होइन, खाइसकेँ
विक्रमको के छ?
मेरो पनि फर्स्ट।
हो मेरो नि फर्स्ट हो है।
नाम पनि सुनेको थिइनँ मैले।
मैले नाम पनि सोधेको छैन, अब खाना कस्तो छ त पनि थाहा छैन।
म त। ल नवलपरासी छोडेपछिको भनेपछि 17-18 वर्षपछिको आज 18 वर्ष भयो के अरे।
बाबा स्पेसल्ली यसको नाम चाहिँ के अरे चिचर होइन?
टिचर।
चिचर। ल चिचर खाने चाहिँ टिचर, हामी सबै टिचर हो एरिया भएको जति।
टिचरको खाना टिचर।
चिचर कस्तो मान्नु अङ्कल? थोरै प्रतिक्रिया पाऊँ त,
यो मिठो हुँदो रहेछ।
मिठो हुँदैन होइन? विक्रमलाई
जता गुलियो उतै भुलियो। डाइलगै छ नि त्यस्तै हो।
सरलाई कस्तो लाग्यो?
यो त स्पेसल ब्राह्मण खाने कि जस्तो छ है।
मलाई नि मिठो लाग्यो, किन भन्दा म रोटीमा मन पराउने मैले अर्सा हो, यो अर्साको परिकारबाट बनेको रहेछ, एकदम मन पऱ्यो है मलाई पनि। हजुर बनाएर खानु है यो। ल फाइनल्ली 9 पनि बजेछ, खाइपिई गरेर गफ गाफ गर्दा गर्दै अब निदले आइज आइज घर घर जा जा भन्ने अवस्था भयो। ल हामी चाहिँ लाग्यो। र भिडियो कस्तो लाग्यो त त्यस्तै सुझाव सल्लाह दिनु होला। अब फेरि फेरि अकेजनली यो महिलाहरूलाई विशेष धन्यवाद, हामीलाई जोडाइदिएर गफ गर्ने मौसम मिलाइदिएकोमा। ल सर लाग्यो है, ल बाई बाई।